हे नाथ त्यो भाग्य ममा उदाहोस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाउ। ती कामिनी कन कनमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उग्र पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। संसारको गरमको भयले डढाई, घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अति नै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिवस्कर रामचन्द्रं भज भज ओम पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरि देव चराचरस्य। ओम श्रीकृष्ण प्रथम श्री हरये नमः श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको अष्टम विंशो अध्याय भनेको 18औं अध्यायमा ओम श्री भगवानुवाच योगस्यं लक्षणं वच्ये सजीवस्यं निरुपते मनोनेन च विधिनां प्रसन्नं यति तत्पथं शोभणं सरस्वतानां वेदार्थमार्चनं निर्वणं दैवलाचं देशानां सन्तोषम् आत्मविर्चनं ग्रामणं मर्त्यवीर्तानां मोक्षधर्मपरिस्थितां मेधानचानां शस्त्रविध्वंस सेवनम् अहिंसां सत्यमत्ययं यावतं परिग्रहं ब्रह्मचर्यं तपशौचं स्वदानं पूर्वासार्चनं मौन सदाजनं शर्यनं प्राणायाम जय शनै प्रयत्नं चेत्रिशरणानां विषयमनमरे। स्वधिष्ठानं पणादेशेन मनसा प्राणधारयणं वैकुण्ठं लीलामयस्थानं सभानं तथा मत्मनं यतैरहन्ते पथे विर्चनं तुष्टमाचा मत्मनं बुद्धयां सुरवेतानं सनगजति प्राणो हतन्द्रिय। शुचौ देशे प्रतिष्ठाय विजितासनम् आसनं तस्मिन् वस्ति समानेन ऋतुकाजं समर्चनं प्राणस्यं स्वभवे मार्चं पुरकुम्बरेचकै प्रतिकूलेन वाचितं तथा धीरमाचामञ्चलं मनोचिरात्मना हेचनं जिताश्रतस्यं योगिनं वा गृहभ्यां यथा लोहं द्वाचं ते सवे यैमलम्। प्राणायामैदेह दोषाणां धारणाभिचं किल्मिषवान् प्रयत्नं रोषं संग्रहध्यानं निशिशरं गुणान्। यदा मनं स्वयं विजर योगेनं सुसमाहितं काष्ठं भगवतो ध्यानं सभालोकं ग्रामलोकनं प्रसन्नं वदनाभूषणं पद्मकर्मं कराचरं सर्वाधिदेवतां सर्वं मातृवेता विनिहलं निद्रवाचा शङ्खचक्रगदाधरं लसत् पङ्कजं जेकासां पेर्तिकौशसमावसं श्रीवत्समलक्षणं व्रातकौस्तुभं भूकन्दरं मतदिभिरिवा फलायां परितं वनमालायां पराधर्तं हाकनं कटिहेनं पुनर्वसः काञ्चिगुणोत्तरावेतं हृदये भोजनं वीर्षणं दर्शनीयतं शान्तं मनोरथं दर्शनम् अभिचन्द्रं सर्वावेशं शरीकृतं विनिगतं शान्तमनोरथं शैर्य भारं विवासनं धस्मानं परमाधिदेवतां सर्वलोकं विनायसं कीर्तनं कीर्तनं पुण्यलोकं ध्यायनं देशानं सङ्ग्रमयावनं चेतं मनः।
स्थितं वज्रमासाक्षिणां वर्षयति देवतां सर्वपापनाशनं सर्वपापनाशनं यस्यानं सर्ववेदानां सर्वविद्यानां भावेनं श्रुतः लस्थितं चलचित्तानां सर्वमानि समन्वितां वीक्षकान्तं समीवेतां च भगवतो मुनिः सन्धितानं भवाभिषाणां वज्रमासे विनिगरलोचनम् उत्तानां विश्ववेतानां नद्रवेतां विरात हृदयसनाकरं यतौचिनं श्रीवेतानां तीर्थनेमूर्तशिवं शिवभूतं ध्यामूर्तं समवेतानां तिष्ठध्याचनं भगवान् चरणाबिन्दवं जानुद्रयं जललोचनाय जनालक्षणां खिलं सुरवेतानां विधातो उर्वनिदाय कर्मावेचानं यतमासां हृदय विमोवचनं कुर्यात्। उरु सुवर्णं सर्वेतानां शोभानं स जोनिम सते सुवासनं वासभौ व्याला विपतिं सरवृत्तानां वर्तमानं काञ्चिनं कर्मणानि शिवनियुतं बिलं नाभिहर्दं भुवनलोकं कुर्यादं यत्र मासा विनिलोकनं पद्मं विडम् अस्नापुरे विस्तायतं ध्यानिनं द्रष्टं विशारदासमुखगौरवम् वचो दिवावृत्तानां महाभूते पुंसां मनोवृत्ता निर्वृतां धनायसं कण्ठं च कस्तुर्मणोभूषाणां च कुर्यान्तं खिलुकर्षं कृतस्य बाहुश्च मन्दगृहे च परिवर्तनं निर्वीणां बाहुदयानिनां धिलोकपालानां सच्चिदानन्ददेहानां तथमासा शङ्कचं तत्कारारोहणं राजहं सहम्। कौमोदकी भगवतो तयसां ईश्वरणं देत्रिमासा भूषणं कर्मेदं मालायां मधुवासानां क्रीडानां चैवस्यं तत्मालां मणिकस्यं कण्ठे ऋतुमानां प्रीतामह्यं कृतिमूर्तिं सत्यानां भगवतो मरादानं बिन्दनं यथीनां पुरुषा कुण्डमालां विकीर्तानां विधूति तामलं कपोलं मधुरासनासनं यदि क्षणं निकालिविस्तां परिवेशानां भूतां तोयं कोटिगुणं सर्वभेतानां समावितं मीनं श्रतावेचानां शब्दे ध्यानमोक्षानं शब्दे उल्लमं सदोलतमासं अधीनं कृष्णवेशा तथा पनायनं नृषष्ठं क्षणोः सुदानां श्रीगुणातां विपुलं पृथिवीतानां वेतमासं गुह्यां हांसं हरिवर्तानां खिलो लोकं प्रतिवशं श्रुता सागरं विशोषणं मतिं धर्मं सम्मोहं नायं रचितं सर्वनिचारसं स्वयंभूमण्डलं मुनिकसं मकदोजस्यहं स्थानं पापध्यानायनं प्रसिद्धं बहुराकोष्ठं भारूढवस्थानीं चैनानन्दं कुर्णभाषा पङ्कितं ध्यायेनं देववस्थानां वस्तीनां विष्णुभयानां वर्जितं न वृतपृच्छते एवं हरो भवति प्रतिभावो प्रभृतां प्रभृताम् उत्फुलं प्रमोदवम् औरकाण्ठं कलागाथां मुहुरं चापि श्रं भवति शनकै विभूतयतति भूतानां चरेतानां निर्वृतां वीररक्तं निर्वाणकीर्तिं मनसासां यदाचितम् आत्ममानां पुरुषोत्तनां विवाचिनं प्रतिनिर्वृतं गुणं प्रवाह। सो एतानां चरया मनसो चित्तानां तन्मिन् देशानां सर्वपापानां सुखदं खर्वाहो हेतु समासमाकर्तारं दुःखयोषं विमाचितम् उपलब्धं व्यवहारतकाष्टमं देहं च तं न च नरं त्वया वासं सिद्धो विवस्थानं यथो ध्यानं स्वरूपं दैवादोपेतमं दैववासेनं वासो यथा प्रकृतिमदिरामध्यनं देहोजी वैषमासं खलु कर्मं यथा कर्मं प्रतिमेक्षणम् एवं सासु तं सम्प्रपञ्चधीरूपामादियोगं सोपानं पुनः भजते प्रति बुद्धयं वस्तुतं यथा पूर्ववेस्तानां च वृषावृतमचं प्रतिपयतम् आत्मसरो अप्यातमनेनं व्यभिचारे देशं पुरुषस्तथा यथो लोकं सर्ववेतानां सुधावेशि स्वभावतः अभ्यासं सेनवृत्तानां च प्रथमं गोतमुखातः भूतेन्द्रिययातं कर्णाश्रेष्ठं बीजव्यातसङ्गीतां आत्मानं पृथिवीता भगवानं ब्रह्म संसिता सर्वभूतेषु चात्मनां सर्वभूतानि चात्मनि तेन स्वभावेन भूते विश्वं तदात्मना स्वयं विश्व तथा जोयितं नाना प्रतिपदयोनीनां गुणपरिधेयतानां समाप्रकृतौ स्थितः तस्मादिवां स्वं प्रकृते दैवी सदं सदा चित्तकामं दुर्विभाग्यं प्रभाभाग्यं रूपेण प्रतिष्ठते। ओम इति श्रीमद्भागवते महापुराणे तृतीय स्कन्धे कपिलोपाख्यानं नाम समानुवर्तं नाम अष्टम विंशोऽध्याय। ओम श्री हरये नमः। श्री परमात्मने नमः। ओम श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवयति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। अब श्रीमतभागवत महापुराणको तृतीय स्कन्धको 28औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ कपिलजीले भन्दाखेरि, कपिलजीले भन्नुभयो, हे राजकुमारी, अब म तिमीलाई स्वावलम्बन योगको लक्षण बताउँदछु। यस योगको अभ्यास गर्नाले मन निर्मल भएर परमात्माको मार्गमा प्रवृत्ति हुन्छ। शक्ति अनुसार आफ्नो धर्मको पालना गर्नु, शास्त्र विरुद्ध आचरणको परित्याग गर्नु, प्रारम्भ अनुसार जति भेटिन्छ त्यसैमा सन्तुष्टि रहनु, आत्मतत्त्व जानेका ज्ञानीहरूको चरणको पूजन गर्नु, विषय वासनामा बढाउने कर्मदेखि टाढा रहनु, मोक्षदायक धर्ममा प्रेम गर्नु, पवित्र एवं मित योगाभ्यास बाधा नहुने जति सदा सर्वदा एकान्त र निर्भय स्थानमा बस्नु, मन वाणी तथा शरीरले कुनै जीवलाई पीडित नगर्नु, साँचो बोल्नु, अन्यायले कसैको धन नलिनु, जति वस्तु चाहिन्छ त्यतिमा मात्र सङ्ग्रह गर्नु, ब्रह्मचर्यको पालन गर्नु, तपस्या गर्नु अर्थात् धर्म पालना गर्नु, कष्ट सहनु, भित्र बाहिर पवित्र रहनु, धर्म ग्रन्थको अध्ययन गर्नु, परम पुरुषको पूजा गर्नु, सौन रहनु, चाहिने भन्दा बढी नबोल्नु, उत्तम आसनको अभ्यास गरेर थिर भई बस्नु, प्राणमयद्वारा बिस्तारै बिस्तारै श्वासलाई आफ्नो वशमा गराउनु, इन्द्रियहरूलाई मनद्वारा विषयबाट हटाएर हृदयमा लैजानु, अन्तर्मुखी गर्नु। यस्तो मूलाधार आदि शरीरको कुनै एक भागमा मनसहित प्राणलाई थिर गर्नु र निरन्तर भगवानका लीलाहरूको चिन्तन गर्नु, मनलाई एकाग्र गराउनु योग अन्तर्गत नै पर्दछ। माथि भनिएका साधना तथा ब्रह्मादि अरू अरू साधनाले समेत अशक्त मार्गमा लागेको दुष्ट मनलाई बिस्तारै बिस्तारै बुद्धिद्वारा योग साधनामा अर्थात् भगवानको ध्यानमा लगाउनु पर्दछ। आलस्य त्यागेर प्राणवायुलाई जित्नु पर्दछ। आसनलाई जितेर अर्थात् एउटै आसनमा धेरै बेर बस्ने अभ्यास गरेपछि प्राणायामको अभ्यासको निम्ति कुनै पवित्र स्थानमा कुश, मृग चर्मादिले युक्त काष्ठ आदिको आसन ओछ्याउनु पर्दछ। त्यसमा स्वस्तिक आसनले हुन्छ वा जुन आसनले सुविधासँग बस्न सकिन्छ त्यही आसनले शरीरलाई सोझो राखेर प्राणायामको अभ्यास गरोस्। पहिले पूरक वायुलाई भित्र लैजानु, त्यसपछि बाहिरको वायुलाई बाहिर निकाल्नु। यी तीन प्रकारका प्राणायाम अथवा यसको विपरीत रेचक, कुम्भक र पराक्रमले प्राणको मार्गलाई यसरी शुद्ध गरोस् कि त्यसले गर्दामा चित्त आफ्नो चञ्चलतालाई त्यागेर एकदम शान्त हुन जाओस्। वायु र अग्निले खारिएको जुन आफ्नो मैलोलाई त्यागेर शुद्ध हुन्छ, त्यस्तै गरी प्राणवायुलाई बारम्बार प्राणायामद्वारा जित्ने योगीको मन चाँडै निर्मल हुन्छ। योगीले प्राणायामद्वारा कफ, वात, पित्तजनीय शरीरको दोषलाई धारणाले पापलाई परित्याग र संसर्ग अर्थात् विषय वासनालाई ध्यानले राग द्वेषलाई दूर गर्दछ। यस प्रकारसँग योगाभ्यासद्वारा चित्त निर्मल र एकाग्र भएपछि नाकको टुप्पोमा दृष्टिलाई थिरसँग जमाएर भगवानको यस प्रकारको मूर्तिको ध्यान गरोस्। भगवानको मुख कमल अत्यन्त हँसिलो छ। नेत्र कमलको भित्री भाग जस्तै अलिअलि रातो छ। शरीर नीलकमलको जस्तो छ। दल समान श्याम वर्णको छ। आफ्ना चार बाहुलीमा शङ्ख चक्र गदा धारण गर्नुभएको छ। उहाँको रेशमी पीताम्बर कमलको रेशमले सुशोभित छ। वक्षस्थलमा श्री वत्सव चिन्ह विराजमान छ। घाँटीमा कस्तुरमणि टल्किराखेको छ। वनमाला चरण लर्किराखेको छ।
यसको चारैतिर भमराहरू सुगन्धले मतवाला भइकन भुङ भुङ गरिरहेका छन्। अङ्ग प्रत्यङ्ग यथायोग्य बाहा मूल्य हार सङ्कट किरीटी स्वरूप सबै भगवानको सुन्दर रूपलाई एकदम सच्चिदानन्दसँग ध्यान गरोस्। सम्पूर्ण अङ्गसहित यस प्रकारसँग श्री नारायण देवको साधकले मानसिक कल्पनामा ध्यानमा रहोस्। उभिराखेको, हिँडिराखेको, बसिराखेको, सुतिराखेको जस्तो मन लाग्दछ। आफ्नो रुचि अनुसार सबैका अन्तर्यामी भगवानको मूर्ति शुद्ध भावले ध्यान गरोस्। उहाँका सबै लीलाहरू दर्शनीय छन्। यस प्रकारसँग भगवानको सम्पूर्ण अङ्गमा चित्त थिर गराएर भगवानमा लीन भयो भने हृदयमा श्रीहरि कान्तिमान कल्पनाको सेवा गरोस्। यसपछि भगवानका सबै अङ्गको ध्यान गरोस्, एकाग्र बनोस्। यसरी आश्रय दिने भगवान झन् झन् यही प्रकारसँग सहस्र धारणा गर्न युक्त तेज भएकोले भगवानको ध्यानमा लीन भयो भने अवश्य पनि मुक्ति प्राप्त हुन्छ। त्यस कारणले सबभन्दा पहिले भक्तिले गर्दा नम्र भएका समस्त प्राणीहरूको लोकजनी अश्रुसागरलाई सुकाउने श्रीहरिको मधुर मुस्कानको ध्यान गरोस्। मुनिहरूमाथि कृष्ण पक्ष कामदेवलाई एकदम थिरमा राखोस्, एकाग्र भएर भगवानको ध्यान गरोस्। यसरी गर्दा गर्दै बिस्तारै बिस्तारै आफ्नो मनलाई जितेर भगवान प्राप्त जसले गर्दछ त्यसले मुक्ति प्राप्त गर्दछ। त्यसैले ध्यानमग्न भएर एकाग्र भएर एकछिन मात्रै भए पनि भगवानको चिन्तन मनन गरोस्। यद्यपि जसले भगवानको आराधना गर्दछ उसले जिन्दगीमा कहिले पनि दुःख भोग्नु पर्दैन। दुःख त यस्तै रहँदैन। त्यसै गरी चरम अवस्थामा पुगेको सिद्ध पुरुषलाई पनि आफ्नो शरीर उठेको, बसेको, कहीँ गएको अथवा दैववश फेरि त्यहाँ फर्केर आएको इत्यादि विषयमा अलिकति पनि ज्ञान हुँदैन। एकाग्र भएपछि पूर्व जन्मको संस्कारको अधीनमा रहेको उसको शरीर अवश्य भोग चरण आरम्भ प्रारम्भको शेष नभएसम्म इन्द्रिय सहित जीवित रहन्छ। समाधिमा पर्यन्त रह्यो भने म मेरो भन्ने सबै त्याग्नु पर्दछ। आत्मतत्त्व के हो भन्ने कुरो बुझ्नु पर्दछ। यो नै भगवानको दृढ निश्चय गर्ने बाटो हो। जसले भगवानको चरण बिन्दको ध्यान गर्दछ सदा सर्वदा भगवानमा बेचैन भएर रहन्छ, त्यसले भगवानको प्राप्ति गर्दछ। स्वयं आगोबाट जसरी एउटा काठमा आगो हुन्छ त्यस्तै गरी हाम्रो हृदयमा भगवान परमेश्वरको वास हुन्छ। चिन्न नसक्नाले दुःख पाइराखेका छौँ। त्यसले गर्दाखेरि सबैको आत्मा एउटै हो। लोभ, लाभ र मर्त्य भावलाई त्यागौँ, भगवानमा लीन बनौँ र भगवानको ध्यान गरौँ भन्दै भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। जय श्री कृष्ण परमात्मा की जय।